जेठी दिदीले चाहिँ हजुरहरू अर्कै डिसिजन लिनुभएको छ है। त्यो कसरी यो डिसिजन लिनुभयो भन्ने कुरा अचम्म परेको छौँ हामी सारा यो गाउँ छरछिमेक हामी परिवारै अचम्ममा परेका छौँ। दिदीले किन यस्तो निर्णय लिनुभयो त होइन? त्यस्तो नमस्ते सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ हजुरहरू 3-4 दिनदेखि यो भाइरल रुगा मार्गीले भेटेर एकदम साह्रो बनाएर आएको छ। हिजो त मैले भिडियो नै ल्याउन सकिनँ हजुरहरू, भिडियो बनाउन सक्ने अवस्थामै थिइनँ, एकदम साह्रो भइरहेको थियो, नाक बुझेर घाँटी दुखेर घाँटी खसखस भएर उठ्नै सकिनँ। अनि आज चाहिँ हजुरहरू म बलै गरेर उठिरहेको छु, जति सुतेँ उति साह्रो पार्दै गयो नि त मार्गीले, त्यही कारणले गर्दाखेरि म आज चाहिँ उठिरहेको छु। अनि आज मैले मेरो च्यानल चेक गर्दाखेरि चाहिँ धेरै कमेन्ट आइरहेको थियो होइन। कमेन्टमा चाहिँ धेरैजनाले के सोधिरहनु भएको थियो भन्दाखेरि भाइको जेठी दिदी कता जानुभएको छ आजकल, जेठी दिदीसँग भिडियो नै बनाउनुहुन्न किन हो, कि विदेश जाने कुरा थियो विदेश पो जानुभयो कि के हो, किन भेना लिन जाँदाखेरि भान्जा र भान्जी मात्रै जानुभयो, दिदी चाहिँ किन लिन जानु भएन भेना, भाइ भनिदिनु न मिल्छ भने भनेर धेरै कमेन्ट गर्नुभएको थियो होइन। मिल्ने नमिल्ने त कुरै छैन, मिलिहाल्छ हजुरहरू। मैले हजुरहरूको कमेन्टको एन्सर चाहिँ दिनैपर्छ। तपाईँहरूले यति धेरै माया दिनुभएको छ, 26,000 सब्सक्राइबर कम्प्लिट गरिदिनु भएको छ, thank you so much. 26,000जना जोडिसक्नु भएको छ मेरो युट्युबमा होइन, धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय खर्च गरेर भिडियो हेरिदिनुहुन्छ, मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ, यसको लागि एकदमै म thank you so much भन्न चाहन्छु हजुरहरूलाई। अनि पहिल्यैदेखि मेरो भिडियो हेरेर माया गर्दै आउनुहुने हजुरहरूलाई त थाहा छँदैछ मेरो परिवारको बारेमा, मेरो बारेमा। अझै पनि माया गरेर नयाँ नयाँ जोडिराख्नु भएको छ, हजुरहरूलाई थाहा नहुन सक्छ, थोरै परिचय दिइहाल्छु छोटकारीमा हजुरहरू। मेरो नाम चाहिँ टिकाराम राई, मेरो जन्मस्थल चाहिँ सङ्खुवासभा सिलिचोङ गाउँपालिका हो। अहिले तर हामी धेरै वर्ष अगाडिदेखि नै परिवारै इलाम जिल्ला बसोबास गर्दै आइराखेका छौँ। अहिले हामी इलाममै छौँ। अनि हजुरहरू यो यस्तो जिब्रोभरि घाउ आएको छ हजुरहरू, यो जिब्रोभरि यो छालाको भित्र टिक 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 टिकवाला घाउ आएर पिरोहरू केही खानु हुँदैन, पानी खाँदा पनि हजुरहरू गाह्रो हुन्छ, पोल्छ। यो मलाई ज्ञानै भएन, यो आउने जाने भइरहन्छ के भएको, त्यही भएर बोली पनि तोतै आइरहेछ। हजुरहरूलाई सरी भन्न चाहन्छु बोली बुझ्नु भएन भने होइन। अनि हजुरहरू म जेठा, हामी 3 भाइ 2 बहिनीमा दिदीहरू 2जना हो। अनि जेठी दिदीको चाहिँ कुरा गर्नुभएको हजुरहरूले होइन, भिडियोमा सोध्नुभएको नि त जेठी दिदी चाहिँ कहाँ जानुभएको छ भनेर। अनि हजुरहरू जेठी दिदी सोध्नुभएको कुन भिडियो भन्दाखेरि मेरो भान्जी र भान्जा भेना लिनु जानुभएको छ नि त। अहिले मेरो भेना चाहिँ 2 वर्ष अगाडि नै होइन इलाम जानुभएको छ नि त। अनि 2 वर्षको लागि इलाम जानुभएको छ। 2 वर्षदेखि चाहिँ मेरो भान्जी भान्जा दिदी मात्रै घरमा हुनुहुन्थ्यो। भिनाजु नभएपछि दिदीलाई अलिकति व्यवहार थाम्नु गाह्रो नै भयो होइन, किनभने अब दुईवटा नानीलाई हुर्काउनु पऱ्यो, खुवाउनु पऱ्यो, स्कुल पढाउनु पऱ्यो, अलिकति दिदीलाई गाह्रै भइरहेको थियो। अनि के भन्नुभएको थियो भन्दाखेरि जेठी दिदीले चाहिँ अब तेरो भान्जा भान्जी जति ठुलो हुँदै गयो उति गाह्रो भइरहेछ यहाँ पढाउनु खुवाउनु लाउनु, अब तेरो भेनाजु 2 वर्षपछि माथि इलामबाट आएपछि चाहिँ म जसरी हुन्छ विदेश जान्छु, विदेश गएर तेरो भान्जा भान्जीलाई पढाउँछु, तेरो भेनालाई अब सक्दैन कमजोरी भइगयो, घरमै तेरो भेना बसोस्, भान्जा भान्जी पढाउँदै विदेश गएर मै कमाउँछु भन्नुहुन्थ्यो मेरो जेठी दिदीले होइन। यति साह्रो भेनालाई माया गर्ने अनि यति मजाले व्यवहार बुझ्ने मान्छे। दिदी भेनाको बिहे गरेदेखि अहिलेसम्म सम्बन्ध राम्रै थियो, राम्रै चलिआएको थियो होइन यत्रो वर्षसम्म। अनि मेरो जेठी दिदी पनि एकदम दुःख गरेर सङ्खुवासभामा एकदम दुःख गरेर हुर्किनु भएको मान्छे हो। मेरो भिनाजु पनि एकदम दुःख गरेर हुर्किनु भएको मान्छे, एकदम बुझ्ने हुनुहुन्छ भिनाजु पनि, धेरै बुझ्ने। मेरो भेनालाई मैले खोट लाउने कुनै ठाउँै भेट्दिनँ। यो जुनी चाहिँ बाँचिन्जेलसम्म भेनालाई म कहिले पनि त्याग्ने छैन होइन, सधैँ सहयोग सकेसम्म गरिरहनेछु। यो चाहिँ मेरो बाचा भयो। मेरो जेठी दिदीले चाहिँ हजुरहरू अर्कै डिसिजन लिनुभएको छ अहिले। के डिसिजन लिनुभयो भन्दाखेरि अब भिडियो लामो हुनसक्छ, हजुरलाई भनिहाल्छु होइन। यस्तो कसरी यो डिसिजन लिनुभयो भन्ने कुरा अचम्म परेको छौँ हामी सारा यो गाउँ छरछिमेक हामी परिवारै अचम्ममा परेका छौँ। दिदीले किन यस्तो निर्णय लिनुभयो त होइन, त्यस्तो विदेश जान्छु भान्जा भान्जी भेनाको लागि भन्ने मान्छे अचानक सिधै भन्नुपर्दा हजुरहरू अर्कै घर बसाइसक्नुभयो क्या दिदीले। अब यो होइन हावा चलेर अलिकति मेरो क्यामेराको अलिकति गडबडी गरिरहेको छ हजुरहरू होइन, देखिरहेको छु कि छैन थाहा छैन, ब्याक क्यामेराले भिडियो गरिरहेको छु। अनि अचानक त्यस्तो भन्ने मान्छे भिनाजु जानुभएको 1 वर्षसम्म ठिकै थियो, 1.5 वर्षसम्म पनि ठिकै थियो, व्यवहार राम्रै चलाइरहनु भएको थियो। हामीले पनि अलिअलि हेल्प गरेकै थियौँ यहाँबाट दिदीलाई झन् अलिक गाह्रो नहोस् भनेर, दिदीलाई झन् साह्रो हुन्छ भनेर हामीले चाहिँ।
दुईजना नानी पढाउनु गाह्रो हुन्छ भनेर भान्जालाई चाहिँ उता दिदीकै साथमा पढ्नु दियौँ। अनि भान्जीलाई चाहिँ हामीले यतै हाम्रै खर्चमा पढाउँदै गरेको थियौँ, अझै पनि यहीँ पढिरहेछ भान्जी। त्यसरी चलिरहेको अटोमेटिक दिदी चाहिँ अब गायब भएन र चाहिँ उताबाट फोन गर्नुभयो होइन, अनि भिनाजुको गाउँबाट। अनि तपाईँहरूको चेलीबेटी हराएको छ, 3-4 दिन भइसक्यो घरमा छैन भनेर कन्ट्याक्ट आयो, खबर आयो। अनि हामीले निन्दा खोजी सोधी उताबाट पनि गर्नुभयो सबैले, बिचरा उताबाट धेरै गर्नुभएको छ हाम्रो भिनाजुको भाइहरू आफन्तहरूले। अनि अहिले चाहिँ हजुरहरू अहिलेसम्मको डिसिजन चाहिँ के छ भने जेठी दिदीको तर्फबाट चाहिँ के खबर आयो भन्दाखेरि अब म गरी खान्छु भनेरै आएको हो, म अब यतै गरी खान्छु भनेर चाहिँ दिदीले चाहिँ अर्कै घर बसाइसक्नु भएको छ होइन। मतलब अब यहाँ मेरो भान्जी भान्जा भेनालाई छोडेर चाहिँ गइसक्नुभयो अर्कैसँग। अब तर कहाँ बिहे गर्नुभएको छ, कस्तोसँग बिहे गर्नुभएको छ, के हो, यस्तो डिसिजन अचानक दिदीको दिमागमा कसरी आयो, भेनाको माया पनि नलागेको हो कि, त्यति सानो बिचरा खाउँ खाउँ लाउ लाउ भन्ने त्यस्तो भान्जा भान्जीको माया पनि मेरो नानालाई नलागेको हो कि, एकदम अचम्ममा परेको छु म पनि हजुरहरू। मेरो बुवा मम्मी त्यस्तै अचम्ममा पर्नुभएको छ। अब भिनाजु आउने बेलामा चाहिँ होइन, भिनाजुले त्यत्रो इलाममा अब रात दिन रुएर खाइ नखाइ त्यस्तो दुःख गर्नुभयो होइन। अब कसरी चाहिँ उहाँले दिन रात सेकेन्ड सेकेन्ड गनेर कहिले घर जाउँ घर जाउँ भएर होला बिचरा कति दुःखले समय काट्दै त्यहाँ 2 साल बिताउनु भयो होइन। अब दिदीको हालत यता स्वाट्टै यस्तो भइगयो अचम्म। अनि हजुरहरू हामी छक्कै परेको छौँ। फाइनल कुरा भन्नुपर्दा हाम्रो दिदीले चाहिँ सबै यताको लथालिङ्गै छोडेर चाहिँ अर्कै घर जम्प गर्नुको लागि चाहिँ अब टाप हानिसक्नु भएको छ। अनि यही खबर आइसकेको छ उताबाट। अनि हामीले यो खबर भिनाजुलाई कन्ट्याक्ट गऱ्यौँ, भेनालाई सुनाउँदाखेरि भिनाजुले आफूले आफूलाई सम्हाल्नु नै गाह्रो भइरहेको थियो। भिनाजु एकदम तनाव हुनुहुन्छ, किन त्यस्तो के हो, हामी त सँगै जिउने बाचा, सँगै गरी खाने सल्लाहले जुरेको थियौँ, किन जेठा भनेर हाम्रो भिनाजु मसँग एकदम दुःख पोख्नुहुन्छ। हाम्रो भेनाले सानैदेखि हामीलाई हुर्काइ ल्याउनु भएको, किनिदिनु भयो, लुगासुगा खुवाउनु भयो, हुर्काउनु भयो होइन। सबै हाम्रो भेनाजुले गर्नुभएको गुणहरू मनैमा छ। मेरो भेनालाई चाहिँ मैले एक थोपा पनि खोट लाउने ठाउँ देख्दिनँ। मेरो अब जेठी दिदी के कारणले गयो त्यो कुरा मलाई थाहा छैन। जेठी दिदीलाई पनि म दोष दिनँ, भिनाजुलाई पनि दोष दिनँ होइन। अब उहाँहरू बिचको कुरा हो होइन, राम्रै थियो हामीले हेर्दाखेरि त। दिदीले पनि त्यस्तो नराम्रो त केही भन्नुभएको थिएन। तेरो भेना आएपछि परिवारकै लागि भए पनि विदेश जान्छु भन्ने कुरा गरिरहनु भएको थियो। तर अचानक अटोमेटिक भिनाजु आउने बेलामै घर छोडेर अर्कोसँग घर जम गर्नुको लागि हाम्रो दिदी चाहिँ जानुभयो। अनि समय बित्दै गयो बित्दै गयो, लगभग हाम्रो दिदी हराएको चाहिँ अब त्यसरी गएको चाहिँ 2 महिना जति भइसक्यो होला लगभग हजुरहरू मेरो अन्दाजमा होइन। अनि फाइनली मेरो भिनाजु पनि आज आइपुग्नु भएको छ। हाम्रो भिनाजु 2 वर्ष पछि चाहिँ ठक्कसँगले घर फर्किसक्नु भएको छ होइन। अनि हाम्रो भान्जीको स्कुल पनि 2 दिन छुटिसक्यो। भान्जीले बाबा आउनुभएको खबर सुनेर चाहिँ होइन, बाबा आउँदै हुनुहुन्छ भन्ने खबर सुनेर म माथि इलामै जान्छु बाबा ल्याउनु भनेर भान्जी चाहिँ आँखाभरि खुसीको आँसु बोकेर सबै लुगाफाटा बोकेर चाहिँ स्कुल सिस्कुल पनि छोडेर चाहिँ मेरो भान्जी र भान्जा बाबा देख्नु पाइन्छ भनेर उनीहरू सारा संसारै बिर्सेर खुसीका साथ इलाम जाने भनेर चाहिँ हाम्रो घर छोडेर गएको 2 दिन भइसक्यो। अनि फाइनली आज भिनाजु पनि इलामबाट आइसक्नु भएको छ अरे घरमा। अनि हाम्रो मम्मी अघि नै जानुभयो, म चाहिँ रुगा मार्गीले गर्दा अत्यन्तै साह्रो भएर म चाहिँ गइनँ, सक्दै सकिनँ। धेरैजना उतापट्टिको आफन्तहरू भेला आउनुभएको छ होइन। अब भिनाजु त अचम्ममा पर्नु भएको छ होइन, अब किन यस्तो गरो के हो भन्ने कुरा अस्ति नै मलाई भन्दै हुनुहुन्थ्यो फोनमा बिचरा, दिदीले यस्तो किन गरो जेठा, त्यस्तो थिएन दिदी, अचानक किन यस्तो भयो भनेर भेना पनि सक परिरहनु भएको छ। अब भिनाजु आउँदाखेरि दिदी घरमै हुनुहुन्न होइन, भिनाजुको मनमा के बितिरहेको होला, भान्जा भान्जीले के सोचिरहनु भएको होला, त्यहाँको आफन्तहरूले के सोचिरहनु भएको होला, हामी पनि अचम्ममा परेका छौँ हजुरहरू। दिदीले किन यस्तो डिसिजन लिनुभयो केही पनि थाहा छैन, केही थाहा छैन हजुरहरू। अब दिदी कस्तोसँग बिहे गरेर जानुभयो केही थाहा छैन। मैले आँखा अगाडि देखेँ भने पनि सायद चिन्दिनँ होला म उहाँलाई। हाम्रो भान्जा भान्जी चाहिँ के भन्नु, अभागी भन्नु कि हजुरहरू होइन। अब सानैमा 2 वर्षसम्म बुवाको माया नपाएको भान्जा भान्जी, अब फेरि बुवा त आउनुभयो तर आमाको माया नपाउने भयो अब होइन, यति सानै उमेरमा। अब बुवा त आउनुभयो, मम्मी हुनुहुन्न, मम्मी हुँदाखेरि बुवा हुनुहुन्न थियो। के भइरहेछ भइरहेछ, म पनि अचम्ममा परेको छु। यस्तो चाहिँ कसैलाई पनि नहोस्। फेरि मेरो पनि यही बेला स्वास्थ्यमा धेरै गडबडी छ हजुरहरू, यो मार्गीले गर्दा रातो न पिरो बनाएको छ होइन। अब दिदीलाई चाहिँ एकचोटि होइन बुझ्नु पाएको भए हुन्थ्यो क्या। अनि मेरो चाहिँ मनको कुरा, मेरो व्यक्तिगत सोचाइ, किनभने अस्ति भेना आउने दिन गनेर बस्नुभएको हो क्या मेरो जेठी नाना पनि। खास भन्नुपर्दाखेरि ओइ अब तेरो भेना आउनु यति दिन बाँकी, यति दिन बाँकी भनेर श्रीमान चाहिँ कहिले आइपुग्नुहुन्छ भन्ने दिन गन्दै बस्नुभएको मेरो नाना। अनि तेरो भेना छुट्ने दिन चाहिँ, इलामबाट छुट्ने दिन चाहिँ सबैजना गाडी रिजर्भ गरेर जानुपर्छ है, तेरो भान्जा भान्जी लगेर बुवा आमा सबलाई लगेर गएर रमाइलो गर्नुपर्छ, भेनालाई माथि छुटाएपछि भेनालाई भेटेपछि घुम्नुपर्छ, अनि भेना आएपछि म सुँगुर काट्छु, हेर यत्रो सुँगुर भनेर सुँगुर पनि पाल्नुभएको थियो भेनाको नाममा होइन मेरो जेठी नानाले। सत्य कुरा हो, सबै मेरो भिडियो हेर्नुहुन्छ मेरो गाउँ छरछिमेकीले, म फेक भिडियो बनाएको होइन, यो सबै रियल कुरा भनिरहेको छु। अनि त्यसरी भेनाको नामबाट सुँगुरै पालेको, भेना चाहिँ पुरै काटेर रमाइलो गर्ने भनेर भेना ल्याउनु जाने, मजा रमाइलो गर्नुपर्छ भन्ने मान्छे भेना आउनु 3-4 महिना मात्रै बाँकी हुँदाखेरि स्वाट्टै अर्कैसँग लाग्दिनु भयो। केही न केही त रिजन हुनसक्छ, केही न केही त रिजन होला, दिदीले त्यत्तिकै चाहिँ यस्तो डिसिजन चाहिँ लिनु भएन होला भन्ने चाहिँ मेरो भित्रबाट आत्माले भन्छ क्या, मेरो मनले भन्छ। किनभने जहिले भान्जीको चिन्ता, भान्जाको चिन्ता, छोराछोरीको चिन्ता, आफ्नो बुढा नभएको चिन्ता लिइरहने मान्छे मेरो जेठी दिदीले अत्यन्तै भिनाजु नहुँदाखेरि दुःख चाहिँ भोगेको छ, यो मलाई थाहा छ होइन हजुरहरू। अरे माया लाग्छ चेलीहरूको पनि, अनि सानैदेखि हुर्काइ ल्याउनु भएको नि त जेठी नाना भेनाहरूले त सानैदेखि, अब त्यही कारणले माया लाग्छ। हाम्रो नानाले भन्दै नभनिकन हिँडिदियो, अब मनमा पीडाहरू होला नि त, के कसो होला नानाको पनि थाहा छैन। छोरी मान्छेको पीडा छँदैछ, छोरा मान्छेको पनि पीडा छँदैछ होइन। अब मैले पनि दोस्नु पनि मिलेन दिदीलाई, मेरो भान्जा भान्जीलाई लथालिङ्गै भेनालाई छोडेर गयो भनेर अब दोस्नु पनि भएन। दिदीको पनि केही न केही त कारण छ होला जस्तो लाग्छ मलाई, तर साँच्चै मलाई चाहिँ थाहा छैन कुन ठाउँमा हुनुहुन्छ, कस्तोसँग जानुभयो, के हो। अब पछि भेट्यो भने म भिडियोमै लिएर सोध्ने चाहिँ मन लागेको छ, के कसो हो, किन यस्तो डिसिजन लिनुभयो भेना आउने बेलामा चाहिँ अचानक यत्रो परिवारको माया भएको मान्छे, यस्तो व्यवहार चलाइल्याएको मान्छेले किन यस्तो लिनुभयो भन्ने कुरा चाहिँ म पनि एकदम सकमा परेको छु। मेरो भिनाजुलाई हामीले माथि फोन गरेर सुनाउँदा भिनाजु त झन् कस्तो निराश हुनुभयो होइन, किन जेठा त्यस्तो, जेठी दिदी तिम्रो दिदी त्यस्तो थिएन, सँगै गरी खाने भनेर जुरेको त्यस्तो राम्रो मान्छे, मलाई भेट्नु आइरहने मान्छे किन त्यस्तो भयो, केही न केही कारण होला त्यहाँ, केही न केही कारण होला भनेर छिटो बुझ, दिदीलाई फर्काऊ भन्नुहुन्छ होइन माथिबाट। भेनाजु तनावमा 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 अत्यन्तै तनावमा हुनुहुन्थ्यो। भिनाजुलाई एक दुई दिनपछि म मेरो घर ल्याउँछु अनि बोलाउँछु, भेटघाट भेनाजुसँग अब मेरो डेली हुन्छ हजुर। अब आइहाल्नुभयो, अब सरसहयोग यताउता भइ नै रहन्छौँ। त्यही हजुरहरू, सत्य तथ्य के हो मलाई पनि थाहा छैन, बिस्तारै बिस्तारै भिडियोमा अपडेट गराउँछु। भिनाजु आउनुभएको छ फाइनली। अब भान्जा भान्जी अत्यन्तै खुसी छन्, किनभने बाबाको माया पाउने भएको छ धेरै वर्षपछि। बाबा नदेखेर दिनकै छटपटिने हाम्रो पर्सना भान्जी भान्जा आजदेखि बुवाको माया पाएको छ, खुसी त छन्, तर फेरि आमाको माया गुमाइरहेछ होइन। भान्जा भान्जीको पनि धेरै माया लाग्छ, अभागी नै भन्नु होला नि भान्जा भान्जीलाई के भन्नु। त्यही हजुरहरू, अब बिस्तारै बिस्तारै राम्रै होला, के हो कसो हो केही बुझेको छैन। डिसिजन दिदीको किन यस्तो हो के हो, यति राम्रो मेरो माया गर्ने भेना अनि यति राम्रो घर परिवार छोडेर यस्तो त नगर्नुपर्ने मेरो दिदीले। अब होला केही न केही कारण होइन। आजलाई चाहिँ हजुरहरू दिदीको बारेमा यति नै हो होइन। बिस्तारै बिस्तारै अपडेट दिनेछु। धेरैजनाले सोध्नु भएर मात्रै मैले यो कुराहरू निकालेको, नत्र भने म निकाल्ने पनि थिइनँ। यो म आफै अलिकति स्पष्टै भइसकेको छैन क्या यो सम्बन्धी, त्यही भएर म नबोल्नु पऱ्यो भनेको। धेरैजनाले माग गर्नु भएर मैले भने। हजुरहरू आजलाई चाहिँ मैले यति नै बुझाउन सकेँ। अब बिस्तारै अपडेट दिँदै गर्नेछु है त। भिनाजुमा आइसक्नु भएको छ। पा खाने रे हौ। बुमबुममा जानु। ल हजुरहरू, यो चाहिँ आज हाम्रो एड्रिनको न्यू चप्पल। बुमबुममा जाने? ल नमस्ते गर्नु नि त अनि जाने बुमबुममा। ल नमस्ते। पानीमा जाने रे, बुमबुम जाने रे हजुरहरू। नयाँ चप्पल एड्रिनले चाहिँ फाइनली प्राप्त गरिसकेको छ। ल नमस्ते गर्नु नि, लान्छु बुमबुममा। ल नमस्ते, नमस्ते गर्नु नि, लान्छु। नमस्ते गर्नु नि त, नमस्ते उहाँहरूलाई। बिर्सिसक्यो हजुरहरू आजकल। मेरो चप्पल ल्याउने, मेरो चप्पल ल्याइदिनु छोरो। हजुरहरूले हेर्नु अब। ल वा, ल राखिदिनु भुइँमा। Thank you. Thank you. मम्मीको पनि दिनु, मम्मीको पनि दिनु।
मेरो एड्रिन, मेरो।
मम्मीको?
मेरो खोइ, मेरो चप्पल। खोइ मेरो चप्पल?
कुन कुन दुइटा छ नि त, कन्फ्युज भइरहेछ।
हजुर, अब चाहिँ एडिन घुम टुटु, अब चाहिँ एडिन घुम्नु निस्क्यो है। फाइनली हजुरहरू, अब म चाहिँ ज्याकेट स्याकेट लाएर कहाँ जाँदैछु भन्दाखेरि
हेरिकुट।
यो कान्छी के भयो भन्दाखेरि म कति दिन सुतेँ घरमा ठ्याक्कै तिम्रो अन्दाजमा?
एक हप्तै सुत्यो।
एक हप्तै सुतेँ। अनि मलाई अति रिस उठ्यो, मार्गीले मलाई यति साह्रो माया गर भने तिमी र मलाई नै छुटाउने रहेछ क्या मार्गीले त। तिमी र म त छुट्नु सकिँदैन, जिन्दगीभरिको लागि बाँच्नु भनेर जुरेको स्कुल सिस्कुल छोडेर, तिमी स्कुलले ब्याग छोडेर चाहिँ झेब्रा बोकेर कुदेर आएको मान्छे। त्यही भएर आज चाहिँ म गएर माथि सुनिल साथीले फोन गरेँ होइन, गएर त्यो रिकुटे दहमा चुइ कि चुइ हाम फालेर मार्गी सार्गी भनेर चाहिँ खोलामा सबै मार्गी फालेर फ्रेस भएर भोलिदेखि निको हुन्छु। ओके ल हजुरहरू, अब चाहिँ ज्याकेट स्याकेट लाएर पनि यो ज्वरो आएपछि मेरो चाहिँ के भइरहेछ भन्दाखेरि जिउ तातिरहेछ क्या। अनि जिउ तातेपछि जाडो हुन्छ मलाई चाहिँ, त्यही भएर पनि मैले यो ज्याकेट लाएर हिँडिदिएको। हजुरहरू, आँखा पनि यस्तो रातो थोरै लाज लागेर मैले चाहिँ यो चाहिँ चस्मा चाहिँ खास लगाएको। अनि अरूभन्दा पनि कस्तो बोल्नु अप्ठ्यारो भइरहेछ क्या, एक नम्बरमा घाँटी खसखस घाँटी दुखिरहेछ। अर्को कुरा यो जिप्रो भयो यत्रो यत्रो घाउ, अनि यो छालाभरि घाउै घाउ, यो आउने जाने भइरहन्छ। हाम्रो कान्छीको पनि त्यस्तै छ, बुढाबुढी नै टोटे भइसक्यो। हजुरहरू, अब चाहिँ जे जस्तो भए पनि अब के गर्नु, तनाव त छ नि होइन। ठिक छ, हाम्रो फ्यामिलीमा अहिले नराम्रै चलिरहेको छ एकदम, हाम्रो परिवारमा चाहिँ अहिले नराम्रो दिन आइरहेछ होइन, सबै ब्याड भइरहेछ, तर पनि ठिकै छ हजुरहरू होइन। अब निराश भएर पनि के गर्ने, यस्तै हो। अब चाहिँ मेरो साथी सुनिलले स्विमिङ गर्नु जाउँ माथि भनौँ नि त, मलाई पनि ज्वरोले साह्रै सुता रिस उठ्यो। 8 बजे गएर हजुरहरू हानिदिने, ल्याम के ल्याम पानीमा हानिदिने। सुनिल, सुनिल खै नि? हजुर, घाँटी दुखेर हेर्नु न, पौडी खेल्नु नजाउँ भनेको सुनिलले जाउँ भन्छ, फेरि म त निनी घाँटीले आज त नुहाइदिने।
अनि घाँटी दुखेर
जति सुतो उति साह्रो पार्दो रहेछ क्या निनी।
अनि घाँटी दुख्दैन नुहाउनु फेरि भरे साह्रो पर्ला नि।
तेरिका आज त निनी हानिदिने।
भिडियो जस्तो क्या हो?
आए ल मुमा, सुनिल खै? सुनिल ल हजुर, हाम्रो मुमालाई मेरो क्यामेरामा चाहिँ क्याप्चर। सुन न,
Welcome to the our cottage.
अनि म त बिरामी थिएँ नि त।
You also many days after you come my home.
मुमाले बुझ्नु भएन, नेपालीमा भन।
नेपालीमा
सबैभन्दा हजुरहरू बोजूको प्यारो नाति सुनिल ज्यू। साह्रो भइरहेको थियो हजुरहरू। मेरो सम्धीले हावा खाने ठाउँहरू चाहिँ यही हो। बिहानै उसले यहाँको घाम खान्छ, सधैँ उसले भिडियो थाल्ने ठाउँ यहीँ हो। साह्रो साह्रो भइरहेछ नि सुनिल मलाई त, तर मेहनती चाहिँ केटा मेहनती छ। यहाँ पनि फुल रहेछ, यता पनि छ। हजुर हेर्नुहोस्, यहाँ फुलै फुलले चाहिँ केटोले घर सजाएको छ। ल साह्रै नै साह्रो भइरहेछ मेरो अनुहार। हेर न सुनिल, लु कसम खिच्चा गरेको होइन भिडियोको लागि लु हेर हेर जिब्रोमा हेर,
हो त गाह्रो देख्दै थिएँ अघि भिडियो कलमा।
तर तिम्रो माया लाग्छ र त मलाई साह्रो भएको छ।
ल्याम्मा लाउँछु त छोडा,
बस न, त्यो रङ्गालामा बस्यो भने चाहिँ मलाई कस्तो स्वर्गकै आभास हुन्छ क्या।
लाजै लाग्ने।
लाली हाम्रो गाईको लोकल मही भनेर चाहिँ सुनिल साथीलाई चाहिँ मलाई पिलाउन खोजिरहेछ। ठिक छ, मार्गी लागिरहेछ, मही खानुहुन्छ कि हुँदैन त्यो चाहिँ न उसलाई ज्ञान छ न मलाई ज्ञान छ। भोलि जिब्रो टोकिहाल्यो भने चाहिँ सम्धि तिमी धेरै नै रुन्छौ होला है।
रुन्छु दह्रो फुटी बिस्कुट। ल
मलाई नै यसमा ल त
रिफ्रेसिङ। अब यहाँनिर कोका कोला हुन्थ्यो अरे, मही छ, तर तिम्रो हेल्थको लागि पनि राम्रो, सबै कुरोको राम्रो हो क्या।
मेरो तर्फबाट भरे, तर ज्वरो मार्गी लागेको बेला फेरि नखानु भन्छ नि त।
हल्का अमिलो भयो अरे।
म मऱ्यो भने पनि मेरो सारा सम्पत्ति तिम्रै नाममा होस्।
लात्तीले तिम्रो छोरा जिउँदो छैन, तिम्रो दाजुभाइ सबै याद।
हो त होइन, यस्तो हो क्या, किनभने नि छोराले त मेरो ऋण तिर्नु सक्दैन नि त, सानै छ, दोकान दोकान बाँकी छ, तिमीले पर्छ नि त त्यो। ओए अनि मार्गी लागेकोले यसरी मही खाएर पानीमा चुइकी हान्दा त अनि सुनिल मरिँदैन। पानी पर्ला पर्ला जस्तो भइरहेछ। सुनिल साथीकोमै छौँ हामी चाहिँ। अब पौडी खेल्नु जाने भनेर दादा भएर आइयो, खेल्नु चाहिँ जाने हो कि नजाने हो थाहा छैन है हजुरहरू। अब सुनिलले जे भन्छ त्यही गर्ने।
पानी पऱ्यो भने साबुन तल ताकि बाहिरै।
साथी सुनिलको यति दिमाग चल्छ हजुरहरू, तपाईँहरूलाई थाहै छैन है।
पौडी खेल्न जानुपर्छ भनेर बोलायो। अनि आउने बित्तिकै अब यति होइन गाईको शुद्ध दही मही पनि खुवायो एक ग्लास। त्यस पछाडि अहिले साथीले लास्टमा लु अब चाहिँ अलिकति यसो घाँस पो काट्नुपर्छ भनेर ल्यायो। कस्तो बाटो हेर्नु त, मही खुवायो, खुसी भएर खाइयो। लास्टमा यी केराको घाँस झारेर चाहिँ हामीले लानुपर्ने भयो सुनिल साथीको। अब पानी पर्ला पर्ला जस्तो भइरहेछ, आज पौडी खेलाइ चाहिँ नहोला जस्तो छ, यस्तै हो। ल मालिकको गति यस्तो छ है हजुरहरूलाई। आमा घिस्री हौ, खाँदैन गाईले, घिस्रेको त खाँदैन त। त्यही त, मेरो भन्दा चाहिँ धेरै नै छ है उसको, डबलै उठिन मालिक हो नि त हजुरहरू। ल अब हामी सुनिल साथीको घाँस लगेर गाईलाई दियो अरे मात्रै हाम्रो यात्रा। अलिअलि घाम लाग्दैछ है हजुरहरू, अब चाहिँ अलिक गर्मी गर्मी भइरहेछ। साथी सुनिलले स्विमिङ गराउँछु भनेर हजुरहरू चटपटे खुवाउनु ल्यायो सिधै। स्विमिङ क्यान्सल किन भन ल?
स्विमिङ खुवाउनु होइन हौ मुला, खुवाउँछु भनेर ल्याएँ भन न।
अँ ल खाउँला नि, खाता दुईजनाकै छ कि।
म त छैन यार, मलाई लिमिट क्रस भयो दिँदैन अरे,
सुनिलले खासै पौडी खेल्न जाउँ भनेर बोलाएको, दुध खुवायो, घाँस काटियो, अनि त्यस पछाडि होइन त्यता होइन अब पसलतिर लाग्नु भनेर ल्याइसकेको छ। ल टोटे टोटे बोलिरहेको छु, तिमीले धोका त दिने होइनौ नि?
दिँदिनँ।
अन्त जे भने पनि सहन्छ हजुर, चटपटे खुवाउनु पर्छ भनेर। भरे खाइसकेपछि चाहिँ निउ खोज्छ।
मिठो भएन, अलिक खानु पर्थ्यो भनेर।
घाँटी दुखेको मार्गी चट्टै पार्छ चटपटेले भनेर चाहिँ अब
एउटा ड्यु दिनुहुन्छ अरे टिका सरले भन्नुभएको, सुरक्षित गर्नु भनेर।
फिक्स निको हुन्छ त म सुनिल यस्तो खाएर।
यो खाएर 2 दिनसम्म लगातार खाऊ, निको भयो चट्टै हुन्छ हौ, जस्ट छिनो खाना चट्टै हुन्छ।
अँ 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 ए
टिकट पनि नत्र चट्टै काटिन सक्छ। हुँदैन केही हुँदैन, जिस्केको।
खानै साह्रो भइरहेछ, मुखभरि घाउ। चटपटे साह्रै मार्गीले साह्रो पारेर खाइदिएको, रिस उठेर कसम।
यता क्यामेरा देखाउ त। गल्ती भयो है, माफ गरिदेऊ होला भनिहालेँ, माया लाग्यो साँच्ची। त्यो अघि पाप सोच भएर धेरै खोर्सानी हाल्नु भने पोलोस् भनेर साँच्चीकै पोलेछ। त्यो चाहिँ किन गरेको भन न, पिरो होस् उसको जिब्रोमा घाउ छँदैछ, खडुसको टाइममा 50 भन्दा बढी नकिन्ला, उसले थोरै खाओस् म त ठिकै छु, धेरै तारिदिन्छु भनेर क्या।
किन? अँ अँ ल मेरो सम्धीको चाहिँ अब सञ्जय सरसँग कुरा भइरहेछ हजुरहरू। म चाहिँ अब मोबाइल चार्ज हालेर तातो पानीहरू चाहिँ तताएर खानु पऱ्यो। विशेष गरी thank you so much हजुरहरूलाई होइन। अनि मम्मीहरू चाहिँ अझै आउनुभएको छैन, भोलि भान्जीलाई लिएर आउनुहुन्छ होला। भिनाजु आइसक्नु भएको छ अरे। भोलिको भ्लगमा चाहिँ म मेरो भान्जीलाई लिएर आउनेछु। अनि भान्जीले अब भिनाजु कस्तो भएर आउनुभयो मलाई त थाहा पनि छैन होइन, भान्जीले नै सबै कुरा भन्छ। भान्जीलाई म भोलि भ्लगमा चाहिँ ल्याउने छु। दिदी हुनुहुन्न अहिले, भिनाजु आएको बेलै घरमा, भिनाजुले पनि के भन्दै हुनुहुन्छ सबै भोलि म अब भ्लगमा ल्याउने छु हजुरहरू। आजको भ्लग चाहिँ यति नै। साथीसँग चाहिँ चिसो चिसो खाइयो, घाँटी झन् साह्रो भएको। अब चाहिँ म आजको भिडियो यतिमै राखिदिन्छु हजुरहरू। तातो पानी बनाएर खान्छु, मुखभरि घाउ आएर। सुनिल साथी मेरो घर आएको छ। आजलाई यति नै। Thank you so much हजुरहरूलाई। कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्नु नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू। अनि के कस्तो कस्तो कुराहरू हजुरहरूलाई सोध्नु मन लागेको क्वेसनहरू छ भने प्लिज आजै कमेन्ट गर्नु होला, म भोलिको भिडियोमा रिप्लाई ल्याउने नै छु। दिदीको बारेमा पनि हजुरले अब जान्ने इच्छा गर्नुभएको कारणले गर्दाखेरि मैले आज खुलस्त रूपमा भनिदिएँ। अनि फेरि पनि अब केही कुराहरू सोध्नु मन छ भने प्लिज हजुरले खुल्ला रूपले कमेन्ट गर्नु सक्नुहुन्छ। आजलाई यति नै। प्लिज माया देखाइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। आजलाई चाहिँ यति नै। सबै मेरो युट्युब परिवारलाई thank you so much हजुरहरूलाई आफ्नो अमूल्य समय खर्च गरेर भिडियो साथ दिनुभएकोमा। आजलाई यति नै। भोलिको भ्लग लिएर अपडेट हुनेछु। हस् त हजुरहरू, thank you so much.